काठमाडौँको न्युरोडमा महानगरपालिका र सडक डिभिजन कार्यालय बीचको टसलमा फेरि एकपटक बालेन्द्र शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले बाजी मारेको छ। उच्च अदालतको आदेश आफ्नो पक्षमा आएसँगै न्युरोडमा फुटपाथ विस्तार गर्ने काममा महानगरपालिकाले गति बढाएको छ। आज बिहानदेखि महानगरले न्युरोडमा फुटपाथ विस्तारको काम सुरु गरेको छ। उच्च अदालत पाटनको आदेशसँगै महानगरलाई न्युरोडमा फुटपाथ विस्तारको लागि बाटो खुलेको थियो। यसअघि सडक डिभिजन कार्यालयले फुटपाथ विस्तारको काम रोकेको थियो, तर उच्च अदालतले फुटपाथ विस्तार रोक्ने सडक डिभिजनको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि महानगरलाई फुटपाथ विस्तार गर्न बाटो खुलेको हो। यसअघि काठमाडौँ महानगरपालिकाले न्युरोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएपछि महानगरपालिकाले काटेको कालोपत्रे पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्युरोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्युरोडमा फुटपाथ विस्तार रोक्ने गरी सडक डिभिजन कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। अहिले धमाधम सडक खन्ने काम भइरहेको छ। यसअघि सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउन लागि विरोधमा स्थानीयले समेत प्रदर्शन गरेका थिए। यसै विषयलाई लिएर नगरसभामा पनि जनप्रतिनिधिहरू बीच नोकझोक चलेको थियो। सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नका लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 28 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिटमा निवेदनमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्युरोड बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 को आर्थिक बजेटबाट फुटपाथ सडक पेटी विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्ने सन्दर्भमा विपक्षी सडक डिभिजन कार्यालयले मिति 2081 जेठ 12 गतेबाट अवरोध सृजना गरी सडक पेटी निर्माण गर्न नदिने बेहोराको पत्रचार एवं भौतिक रूपमा हस्तक्षेप गरेको उल्लेख गर्दै उपचारको र तत्काल अन्तरिम आदेश माग गरेको थियो। रिट निवेदनमा महानगरपालिकाका तर्फबाट कानूनी सल्लाहकार ओम प्रकाश अर्याल र कानून तथा मानवाधिकार विभागका प्रमुख वसन्त आचार्यले बहस गरेका थिए। सडक डिभिजन कार्यालयका तर्फबाट उच्च सरकारी वकिल कार्यालय पाटनका उपन्यायाधिवक्ता गणेश पौडेल र सोही कार्यालयबाट अनुमति प्राप्त गरी वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल र अधिवक्ता आशिष अधिकारीले बहस गरेका थिए। यता सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनधिकृत रूपमा बसेकाहरूलाई अन्यत्र सारी किनारा खाली गर्न पनि आदेश दिएको छ। साथै सर्वोच्चले यसअघि सरकारले नदी किनारमा 20 मिटर खाली छोड्नुपर्ने गरी तय गरेको मापदण्ड अनुचित ठहर गरी थप 20 मिटर बढाउन पनि भनेको छ। अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिटमा न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गत पुस 3 गते गरेको आदेशको पूर्ण पाठमा सर्वोच्चले सरकारका नाममा परमादेश जारी गर्दै नदी किनारमा सुकुम्बासी भनी बसेकाहरूमध्ये वास्तविक सुकुम्बासी यकिन गरी वैकल्पिक व्यवस्थापन गर्न भनेको छ। इचङ्गु नारायणमा बनाइएको अपार्टमेन्टमा मानव सेवा आश्रम, वडा कार्यालय र प्रहरी बीट राख्नुलाई पनि सर्वोच्चले अनुचित भनेको छ। जुन कामका लागि उक्त संरचना निर्माण गरिएका हुन् सोही काममा प्रयोग गर्न सर्वोच्चले आदेश दिएको छ। यसअघि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको अग्रसरतामा नदी किनारमा अव्यवस्थित बस्ती तथा संरचना हटाउन लागि थियो। पछि त्यो विषय राजनीतिकरण गरी दलहरूले व्यवधान पैदा गरेका थिए। सुकुम्बासी बस्ती हटाउन डोजर सहित पुगेको नगर प्रहरीमाथि नै आक्रमण हुँदा 1.5 दर्जन नगर प्रहरी घाइते समेत भएका थिए।